भारतबाट ल्याइने 100 रुपैयाँभन्दा बढीको सामानमा अनिवार्य भन्सार महसुल लिने व्यवस्थामा मेची भन्सारमा कडाइ भएको छैन। काकडभिट्टा नाकाबाट मात्रै घरायसी प्रयोजनका लागि भारतीय सीमावर्ती बजारबाट दैनिक लाखौं रुपैयाँको सामान यात्रुले ल्याउने गरेका छन्। नाकामा कडाइ नहुँदा भन्सारको राजस्व समेत गुम्दै गएको छ। काकडभिट्टा नाकाबाट मात्रै घरायसी प्रयोजनका लागि भारतीय सीमावर्ती बजारबाट दैनिक लाखौं रुपैयाँको सामान यात्रुले ल्याउने गरेका छन्। भारतसँगको खुला सीमा नाकाका कारण भारतीय बजार पानीटङ्की, सिलगढी, नक्सालबारीमा पुगेर किनमेल गर्नेको संख्या बढ्दो छ। मेची भन्सार कार्यालयले उपलब्ध गराएको गत आर्थिक वर्ष 2080-81 को साउनदेखि मङ्सिर महिनासम्म भन्सार नाकामा कडाइ गर्दा 7137 भन्सार कार्यालयको यात्रु शाखामा प्रज्ञान पत्र उपभोक्ताका लागि काटिएको तथ्याङ्क छ। सो अवधिमा 66,66,000 राजस्व सङ्कलन भएको छ। अहिले चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म गत आर्थिक वर्षको भन्दा वात्तै सो सङ्ख्या घटेको छ। सो अवधिमा 5717 प्रज्ञापन पत्र काटिँदा 61,94,000 राजस्व सङ्कलन भएको छ। यसले पनि नाकामा कडाइ नभएको पुष्टि गर्छ। भन्सार नाकामा कडाइ गर्दाको सुरुवाती दिनमा भन्सार कार्यालयको यात्रु शाखामा राजस्व काट्ने उपभोक्ताको भिड हुन्थ्यो, तर अहिले अधिकांश उपभोक्ता यात्रु शाखामा प्रवेश नगरी सोझै मुख्य हाइवे हुँदै गन्तव्यतिर जाने गरेका छन्। खास गरी भारतीय बजारबाट नेपालीले लत्ताकपडा, खाद्य पदार्थ, मोटर पार्ट्स, सुर्ती, हार्डवेयर, औषधि, खाद्यान्न लगायतका सामग्री ल्याउने गरेका छन्। घरायसी प्रयोजनका लागि सामान ल्याउने केही आम प्रवृत्तिको फाइदा उठाउँदै प्रहरी तथा भन्सार कर्मचारीसँगको मिलेमतोमा व्यापारीले झोलेपोके भरियाको प्रयोग गरेर सामान ल्याउने गरेका छन्। तस्करीमा संलग्नले करिब एकल महिला तथा अपाङ्गता भएका व्यक्तिलाई निश्चित कमिसन वा ज्याला दिएर यस्तो काममा प्रयोग गर्ने गरेका छन्। यसबाहेक सशस्त्र र नेपाल प्रहरी तथा भन्सार कर्मचारीको मिलीभगतमा गैर भन्सार बाटो प्रयोग गरेर सामान आयात हुँदा राजस्व गुम्दै गएको छ।